Hello everyone, welcome to fourth episode of Learning Java नेपालीमा। आज हामीले जाभाको one of the most important topics आइडेन्टिफायरको बारेमा हामीले सिक्नेछौँ। सिम्पल भाषामा भन्नुपर्दाखेरि जाभामा हामीले भेरिएबल, मेथोड, क्लास, प्याकेज, इन्टरफेसमा हामीले जति पनि नामहरू दिएका छौँ त्यो सबै आइडेन्टिफायर हो है। फर इक्जाम्पल, मैले एउटा स्टुडेन्ट भन्ने क्लास बनाएँ भने त्यो स्टुडेन्ट भनेको एउटा आइडेन्टिफायर हो। एउटा एज भन्ने भेरिएबल बनाएँ भने त्यो एज भनेको पनि एउटा आइडेन्टिफायर हो। डिस्प्ले इन्फो भन्ने एउटा मेथोड बनाएँ भने त्यो पनि एउटा आइडेन्टिफायर हो। प्रोग्रामिङमा आइडेन्टिफायर किन इम्पोर्टेन्ट छ, आइडेन्टिफायरको रुल्सहरू के के छ, भ्यालिड र इनभ्यालिड इक्जाम्पल्सहरू के के छन्, नेमिङ कन्भेन्सन कसरी युज गर्ने र प्रोफेसनल डेभलपरले युज गर्ने एउटा बेस्ट प्र्याक्टिसेसहरू के के हो भन्ने कुरा चाहिँ हामीले यो भिडियोको मेन सेक्सनमा हेर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हामी चाहिँ डाइरेक्टली चाहिँ कोडिङको सेक्सनतिर लाग्छौँ। अलराइट, सो अब हामीहरूले चाहिँ आइडेन्टिफायर भनेको के हो भन्ने कुराको थोरै डेफिनेसन चाहिँ बुझ्यौँ होइन। अब प्र्याक्टिकल्ली कसरी नेमिङ कन्भेन्सन फलो गर्ने होइन, कस्तो कस्तो क्लासमा चाहिँ कस्तो नाम राख्ने, variable, method and so on, कसको नाम कसरी राख्ने भन्ने कुरा चाहिँ आज हामी हेर्छौँ। First of all let's start with package नै होइन। सो प्याकेजको बारेमा अस्ति भनिसकेका छौँ, स्टिल एकचोटि भनौँ। सो बेसिकली प्याकेजको नाम जहिले पनि स्मल लेटरमा हुन्छ, कमबाट स्टार्ट गर्ने चलन छ होइन। अनि अर्को भने कम डट डेमो डट अनि आइडेन्टिफायर भने। सो यसमा ख्याल गर्नुभएको छ भने सो अल the words के छ, लोवर केसमा छ, बिचमा चाहिँ हामीले डट राखेका छौँ। डट भनेको एक्चुअलमा इन्टरनली चाहिँ फोल्डरलाई सेपरेट गरे जस्तै हो। सो बेसिकली प्याकेजमा चाहिँ हामी सबै लोवर केस र वर्ड्सलाई सेपरेट गर्नको लागि हामीले चाहिँ डट युज गर्छौँ। First one. Second one, हामी चाहिँ सबभन्दा पहिला अब क्लासबाट स्टार्ट गरौँ। सो फर इक्जाम्पल मैले क्लास स्टुडेन्ट बनाएँ अरे, सबभन्दा सजिलो नाम। यो जुन स्टुडेन्ट भनेर लेखेँ नि, यो पनि एउटा के हो त, आइडेन्टिफायर हो। सो स्टुडेन्ट भनेको पनि एउटा आइडेन्टिफायर नै हो होइन। सो अब मैले चाहिँ एउटा अर्को एउटा मेथड बनाउँछु अरे। For example public void display, just display लेखेँ अरे मैले। यसमा आइएनटी एज भनेर बनाएँ अरे होइन। यसमा डिस्प्ले भन्ने जुन मेथोड छ, यो मेथोडको नाम डिस्प्ले भनेर राखियो। यो नाम भनेको एक्चुअलमा के हो त, आइडेन्टिफायर हो। आइएनटी एज भनेर राख्यो नि, त्यो भनेको आइडेन्टिफायर हो। सो आइडेन्टिफायरलाई हामीले कसरी बुझौँ भन्दाखेरि आइडेन्टिफायर भनेको कुनै पनि कुरालाई आइडेन्टिफाई गर्ने एउटा नाम हो। फर इक्जाम्पल कसैले मलाई बोलाउँछ भने मलाई सुशील भनेर बोलाउँछ, त्यो भनेको मलाई आइडेन्टिफाई कसरी गर्छ, सुशील भनेर आइडेन्टिफाई गर्छ। सुशील भनेको एक्चुअलमा के हो त, मेरो नाम हो। हो, सिमिलरली प्रोग्रामिङमा पनि कुनै पनि कुरालाई चाहिँ आइडेन्टिफाई गर्नको लागि हामीले उसको नाम दिन्छौँ, त्यो नाम भनेको के हो त, आइडेन्टिफायर हो है। सो यसमा क्लास, मेथोड, भेरिएबलमा जति पनि नामहरू दिन्छौँ त्यो सबै के भयो त, आइडेन्टिफायर भयो। सो अब हामीले यसमा चाहिँ रुल र कन्भेन्सन पढ्छौँ है। सबभन्दा पहिला रुल्समा के छ भन्दाखेरि आइडेन्टिफायरमा हामीले चाहिँ नाम चाहिँ आइदर लेटरबाट स्टार्ट गर्न सकिन्छ अर लेटर, अनि हामीले युज गर्न मिल्ने है, स्टार्टिङको कुरा आएको छैन है मैले, सरी, लेटर हामीले डिजिट युज गर्न सकिन्छ, अन्डरस्कोर युज गर्न सकिन्छ, अनि डलर सिम्बल युज गर्न सकिन्छ। अन्डरस्कोर र डलर सिम्बल युज गरेर चाहिँ हामीले भेरिएबलको नाम बनाउन सकिन्छ। अब यसमा रुलहरू हेरौँ। So first of all rule भनेको के हो भन्दाखेरि हामीले आइडेन्टिफायरको नाम बनाउँदाखेरि डिजिटबाट हामीले चाहिँ स्टार्ट गर्न सकिँदैन है। So for example INT 1 age भनेर लेख्यो भने यो इनभ्यालिड भयो। सो हाम्रो स्टार्ट गर्नको लागि चाहिँ हाम्रो सुरुमा चाहिँ के हुनु पर्यो, आइदर लेटर हुनु पर्यो अथवा अन्डरस्कोर हुनु पर्यो अथवा डलर हुनु पर्यो। यो चाहिँ हामीले युज गर्न मिल्छ भनेर देखाएको हो, तर चाहिँ एक्चुअलमा स्टार्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त starts with letter, underscore or dollar। यसलाई मैले आइदर अन्डरस्कोर पनि लेख्न सक्छु अर मैले डलर पनि लेख्न सक्छु। डलर चाहिँ खासै युज गरिँदैन, युजली कि अन्डरस्कोर युज गरिन्छ, म्याक्सिमम् केसमा चाहिँ हामीले लेटरबाटै स्टार्ट गरिन्छ, अल्फाबेट्सबाटै स्टार्ट गरिन्छ होइन। सो एउटा यो आइएनटी एज भयो, एउटा भ्यालिड भयो। स्टुडेन्ट भन्ने एउटा भेरिएबल 1, यो भ्यालिड भयो। आइएनटी अन्डरस्कोर काउन्ट भनेर लेखेँ, यो भ्यालिड भयो होइन। अनि अर्को अन्डरस्कोर युज गऱ्यौँ, डलर युज गऱ्यौँ, अनि अर्को चाहिँ without using anything address, simply यसरी। These are के भयो त भ्यालिड सिन्ट्याक्स होइन। अब चाहिँ इनभ्यालिड सिन्ट्याक्सहरू के हो त भन्दाखेरि चाहिँ अघि मैले भने जस्तै डिजिटबाट स्टार्ट गरियो भने चाहिँ इनभ्यालिड भन्यो केबाट हुन्छ त, इनभ्यालिड चाहिँ डिजिटबाट स्टार्ट गर्यो भने हो। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ किवर्ड्सहरू युज गर्यो भने, किवर्ड्सहरू युज गरियो भने इनभ्यालिड भयो। अर्को भनेको केस सेन्सिटिभ कुरा सम्झिनुपर्छ, केस सेन्सिटिभ होइन। अनि अर्को भनेको no spaces in between words होइन। अब हेरौँ, अब इनभ्यालिड कसरी हुन्छ भन्दा सुरुमा मैले 1 एज लेखिदिएँ, इनभ्यालिड भयो। किवर्ड्स आइएनटी पब्लिक राखिदिएँ एउटा भेरिएबलको नाम, इनभ्यालिड। केस सेन्सिटिभ भनेको आइएनटी नेम, आइएनटी एनएमई र not INT स्ट्रिङहरू, string name, string age, I mean string name अनि अर्को नेम। यो तिनवटा भेरिएबल छ, नेम नेम नेम, तिनवटाको एक्चुअलमा त नेमै हो होइन, तर यसमा ख्याल गर्नु भएको छ भने तिनवटा डिफ्रेन्स छ। यो सबै लोवर केसमा छ, यसको अगाडिपट्टिको अप्पर केस अरू सबै लोवर केसमा छ र the last वानको सबै केस के छ त अप्पर केसमा छ। हुन त नेमै भए पनि यो तिनवटालाई चाहिँ उसले के बुझ्छ, जावाले के बुझ्छ, यो तिनवटा चाहिँ सेपरेट भेरिएबल हो भन्ने कुरा बुझ्छ। यसलाई भन्छ जावाको चाहिँ केस सेन्सिटिभ हो भनेर यसमा बुझाउन सकिन्छ। अर्को आउँछ जावामा चाहिँ, यसलाई मैले कमेन्टै गर्छु इन्भ्यालिड भएको हुनाले। जावामा अर्को एउटा कुरा आउँछ, यसलाई मैले यसरी माथि लैजान्छु, यसलाई यति छोडौँ। अब अर्को चाहिँ म एउटा नयाँ क्लासै बनाएर के गर्छु भन्दाखेरि चाहिँ नेमिङ कन्भेन्सन भनेर लेख्छु। नेमिङ कन्भेन्सनमा चाहिँ मैले एउटा मेन मेथडभित्रै गरौँ है सबै कुरा। मैले एउटा भेरिएबल बनाउँछु है, for example string student name, student name हो। अब यसलाई हामीले चाहिँ जस्तै स्टुडेन्ट नेम भन्ने दुईवटा वर्डबाट बनेको चाहिँ एउटा भेरिएबल हो अथवा एक्चुअलमा आइडेन्टिफायर हो भने यो मैले यसलाई स्मल गरिरहेको छु, एनलाई क्यापिटल गरिरहेको छु है। यो जावामा एउटा प्र्याक्टिस छ क्या, एउटा यसलाई कन्भेन्सन भनौँ होइन, यसलाई भन्छ क्यामल केस। क्यामल केस, क्यामल केसले के भन्छ भन्दा first letter should be small and remaining words first letter should be capital and other letter should be small. Small भनेको लोवर केस है। R A M A I N, remaining. Alright, so first letter should be small and the remaining words, यसको जति पनि लेटर छ यो सबै स्मल भयो। यदि अर्को वर्ड आउँछ भने त्यसको चाहिँ के हुने भयो त फर्स्ट लेटर क्यापिटल, रिमेनिङ वर्डहरू I mean remaining letter small हुने भयो। फर इक्जाम्पल अर्को राखेँ मैले string my permanent what address, my temporary address. यसमा तिनवटा वर्ड्सहरू छ। सो फर्स्ट जहिले पनि लोवरै हुनु पर्यो, सेकेन्ड वर्ड पर्मानेन्टको पी क्यापिटल छ, थर्ड वर्ड एड्रेसको ए क्यापिटल छ हो। सिमिलर यसमा पनि त्यही छ है। सो यसमा के बुझौँ भन्दा यो खालको क्यामल केस चाहिँ हामीले युज गर्ने भनेको चाहिँ क्यामल केस कहाँ युज गरिन्छ, एउटा भेरिएबलमा एन्ड अर्को मेथडमा। फर इक्जाम्पल अर्को मेथड बनाउँछु, पब्लिक भोइड Print my info. यसमा हेर्नुहुन्छ भने प्रिन्टको पी स्मल गरेको छु, नेक्स्ट वर्ड माईको एम क्यापिटल गरेको छु, अर्को वर्ड इन्फोको I capital गरेको छु। यसलाई भन्छ क्यामल केस। अब आउँछ अर्को चाहिँ पास्कल केस भन्ने छ क्लासको, for class Pascal case. Pascal भनेको चाहिँ सिमिलर छ क्यामलसँग, फरक के हो भन्दाखेरि हो every word's first letter should be capital, be capital. Example, जस्तै क्लास बनाउँदैछु, क्लास स्कुल म्यानेजमेन्ट सिस्टम, अर्को class my learning AI agent. So class बनाउँदैछु भने यस फर्स्ट लेटर पनि क्यापिटल, नेक्स्ट वर्डको फर्स्ट लेटर पनि क्यापिटल, लास्ट वर्डको फर्स्ट लेटर पनि क्यापिटल हो। भनेपछि यसमा पनि तिनवटा छ वर्ड छ, हरेक वर्डको सबै लेटर क्यापिटल हुनु पर्यो, सुरुमा, सेकेन्डमा, थर्डमा एन्ड सो अन। क्यामलमा चाहिँ के हो, सिमिलर छ, तर फर्स्ट लेटर चाहिँ क्यामलले चाहिँ स्मलै गर्नुपर्छ भन्छ, तर पास्कलले के गर्छ भन्दाखेरि सबै letter of every word, every first के अरे सबै वर्डको फर्स्ट लेटर चाहिँ क्यापिटल हुनुपर्छ भनेर चाहिँ पास्कलले भन्छ। सबै सिमिलर छ, फर्स्टको मात्रै कुरा भयो। पास्कलले फर्स्टको वर्डको फर्स्ट लेटरलाई पनि क्यापिटल गर्ने भन्छ, क्यामलले चाहिँ फर्स्टकोलाई चाहिँ स्मल गर्ने भन्छ। That's it, त्यही हो कुरा चाहिँ। अब अर्को भनेको चाहिँ तपाईँले बुझ्नुपर्ने भनेको चाहिँ एउटा अप्पर केस एउटा युज हुन्छ क्या, जस्तै नेमिङ कन्भेन्सनमा जस्तै मैले आइएनटी ग्राभिटी भ्यालु भनेर राख्नु पऱ्यो अरे, GR gravity not INT 9.8 भन्छु, 9.8, 9.8लाई मैले डबलमा राखिदिउँ न अहिलेको लागि, डबल। सो 9.8 भनेको gravity value is always constant होइन, that's why हामी त्यो कन्सट्यान्ट भ्यालुलाई चाहिँ मैले कसरी रिप्रेजेन्ट गर्छु भन्दा हुन त मैले चाहिँ फाइनल भनेर राख्छु एक्चुअलमा खास, तर मैले चाहिँ यो नाम हेर्ने बित्तिकै बुझ्नु पऱ्यो कि यो कन्सट्यान्ट हो कि हो भनेर बुझ्नु पऱ्यो भने नेमिङ कन्भेन्सन के छ त, सबै कुरा upper case, gravity value upper case. तर यसमा मैले चाहिँ लोवर केस स्मल केस गर्नु मिलेन, दुईवटा वर्ड छ भने म दुईवटा वर्डलाई सेपरेट गर्नको लागि मैले के युज गर्छु त, अन्डरस्कोर युज गर्छु। अहिले मैले मानव माई राख्नु पऱ्यो भने मैले के गर्छु, my underscore. So तपाईँको चाहिँ कन्सट्यान्टमा चाहिँ सबै अप्पर केस हुने भएको हुनाले यदि मसँग मल्टिपल वर्ड्सहरू छ भने त्यो मल्टिपल वर्ड्सलाई सेपरेट गर्नुको लागि मैले बिचमा चाहिँ अन्डरस्कोरले चाहिँ त्यो वर्ड्सहरूलाई सेपरेट गर्छु। That's it है। अब हामीले एक दुईवटा नेमिङ कन्भेन्सन हेरौँ अब है, भ्यालिड नेमिङ कन्भेन्सन, भ्यालिडहरू, भ्यालिड नेम्स। म भेरिएबलमा काम गर्छु है, INT first salary what ever होइन, INT total marks, INT student 1। Okay, अब अर्को चाहिँ इनभ्यालिडको इक्जाम्पल हेरौँ। Invalid, invalid, INT 1 is invalid, INT student बिचमा space invalid, INT class invalid, INT total dash marks invalid. अब तपाईँलाई एउटा क्वेसन दिन्छु म, एउटा च्यालेन्ज दिन्छु है, क्वेसन्स, एउटा क्वेसन, यसलाई म कमेन्ट गरिदिन्छु किनभने यसले इरर दिन्छ फेरि हामीलाई। म एउटा क्वेसन दिन्छु, च्यालेन्ज is, challenge है, is the following code identifier valid or invalid. यसलाई चाहिँ आइएनटी के लेख्छु त म भन्दाखेरि चाहिँ ल टोटल अन्डरस्कोर मार्क्स। कमेन्ट गर्नु होला यो भ्यालिड हो कि इनभ्यालिड हो होइन, पज गर्नु, सोच्नु है। सो बेसिकली आज हामीले के हेऱ्यौँ भन्दाखेरि नेमिङ कन्भेन्सन हामीले हेऱ्यौँ, होइन? यसमा क्लासको नाम कसरी राख्ने, प्याकेजको नाम कसरी राख्ने, भेरिएबलको नाम कसरी राख्ने, अनि चाहिँ मेथडको नाम कसरी राख्ने, कुन चाहिँ भ्यालिड हो, कुन चाहिँ इन्भ्यालिड हो भन्ने कुरा हामीले हेऱ्यौँ। सो बेसिकली आइडेन्टिफायर भनेको जस्ट के सम्झिनु पऱ्यो भन्दाखेरि नाम हो कि, name given to variable, class, method and so on. जाभाको आइडेन्टिफायर्सको बारेमा हामीले सिक्यौँ। हामीले बुझ्यौँ कि आइडेन्टिफायर भनेको चाहिँ जाभाको प्रोग्राममा दिएको नाम हो। हामीले कसरी आइडेन्टिफायरको रुल्स लेख्ने, रुल्समा बसेर कोडिङ गर्ने, नेमिङ कन्भेन्सन के हो, भ्यालिड र इन्भ्यालिड इक्जाम्पल्सहरू के हो भन्ने कुरा हामीले हेऱ्यौँ। अब तपाईँहरूले आफैले 10वटा भ्यालिड र 10वटा इन्भ्यालिड आइडेन्टिफायर्सहरू क्रिएट गरेर प्र्याक्टिस गर्नु, so that at the end of this practice तपाईँले चाहिँ सबै आइडेन्टिफायर्सहरू भ्यालिड र नेमिङ कन्भेन्सन फलो गरेर चाहिँ बनाउन सक्ने हुनु पर्यो। सो अब हामीहरूले अर्को एपिसोडमा चाहिँ हामीले जाभाको भेरिएबल्सको बारेमा हामीले पढ्छौँ है। So thank you for watching, happy coding.